सकिन्थ्यो। तर अहिलेको अवस्थामा ती गेट कति बेला खोल्ने भनेर बिहारबाट निर्देशन आउँछ अनि त्यही अनुसार गेट खोल्ने या बन्द गर्ने गरिन्छ। 1954मा नेपाल र भारतबीच कोशी ब्यारेज बनाउने भनेर पहिलोपटक कुरा चल्छ अनि 1958मा कोशी ब्यारेज बनाउने भनेर अनेकौँ अग्रिमेन्ट गरेर कोशी ब्यारेज बनाउन सुरु गरिन्छ। अब ती अग्रिमेन्टहरू जुन अग्रिमेन्ट साइन गरेको हुनाले आज नेपाल पस्ताइरहेको छ। त्यो थियो 199 वर्ष चाहिँ ब्यारेजको नेतृत्व भारतको हातमा दिनु, या भनौँ ब्यारेजको चाबी भारतको हातमा दिनु। अहिले सुन्दा तपाईँलाई सामान्य लाग्ला, तर यो सामान्य कुरा चाहिँ होइन। किन भिडियोमा पछि थाहा पाउनुहुनेछ। तपाईँले सोच्नै पर्ने कुरा, किन नेपालले भारतलाई 199 वर्ष ब्यारेजको चाबी दियो? किन नेपालले 199 वर्ष ब्यारेजको नेतृत्व भारतलाई दियो त? ब्यारेज बनाउन अनि ब्यारेजको मेन्टेनेन्स गर्न नेपाल डराएको कारणले यो दुर्गति भएको हो। त्यति बेला भारतले ब्यारेज बनाउने अनि प्रत्येक 25 वर्षमा मेन्टेनेन्स गरि नै रहने। त्यति बेला भारतले ब्यारेज बनाउने अनि 199 वर्ष चाहिँ त्यसको नेतृत्व आफै नै गर्ने भनेर यो अग्रिमेन्ट लागू गरिएको थियो। त्यति बेला नेपालका राजा महेन्द्र वीर विक्रम शाह अनि भारतका प्रधानमन्त्री जवाहरलाल नेहरूको नेतृत्वमा यो प्रोजेक्ट सुरु भयो।
During the peak season of the construction, about 1,020,000 workers were employed at the barrage site. They came not only from Bihar but from the corners of India and Nepal as well.
1962मा यो प्रोजेक्ट कम्प्लिट भयो। यो प्रोजेक्ट कम्प्लिट हुँदा यसको लम्बाइ 1150 मिटर अनि 56वटा गेट भएको एउटा स्वरूपमा आयो, जुन गेटहरू खोल्न र बन्द गर्न सकिन्थ्यो। तर अहिलेको अवस्थामा ती गेट कति बेला खोल्ने भनेर बिहारबाट निर्देशन आउँछ अनि त्यही अनुसार गेट खोल्ने या बन्द गर्ने गरिन्छ। हाम्रो देशको लागि सबैभन्दा ठुलो समस्या भनेकै यही हो। नर्मल टाइम पिरियडमा त यसले त्यति ठुलो प्रभाव पार्दैन, तर जब मनसुन सुरु हुन्छ तब कोशी वरिपरि खतराको घन्टी बज्न सुरु गर्छ। यस्तो किन भइरहेको छ भनेर भन्नुपर्दा संसारको जुनसुकै देशले पनि आफ्ना जनतालाई प्राथमिकतामा राख्छ। भारतले पनि यहाँ त्यस्तै गर्यो। जब कोशीमा पानीको बहाव बढी हुन्छ त्यति बेला कोशी ब्यारेज बन्द गरेर भारतको बिहार लगायत अन्य क्षेत्रहरूले बचाउँछ। जब खडेरी पर्छ तब फेरि सबै गेटहरू खोलेर नदी नै सुकाएर पानी लान्छ। अहिलेको समयमा यो समस्या झन्पछि झन् जटिल बन्दै गइरहेको छ। अत्याधिक पानी परेको अवस्थामा पानीको फ्लो अत्याधिक हुन्छ। त्यति बेला गेट खोलिएन भने नेपालको कोशी वरिपरिका क्षेत्रहरू अत्याधिक मात्रामा डुब्ने गरेका हुन्छन्। गेट खोलिहाल्यो भने भारतको बिहार लगायत अन्य क्षेत्रहरू डुब्छन्। त्यसैले भारतले आफ्नो ठाउँ जोगाउनका लागि गेटहरू बन्द गरि नै रहेको छ। 9 लाख सेक्स पर सेकेन्ड वाटर धान्न सक्ने क्यापासिटी भएको ब्यारेजले आजको दिनमा 6 लाख सेक्स पर सेकेन्ड वाटर मात्र धान्न सकेको छ। किन यसको क्यापासिटी यति धेरै घट्यो भनेर खोज्दै जाने हो भने ब्यारेजको अहिलेसम्म मेन्टेनेन्स भएको छैन अनि ब्यारेज अगाडि प्रत्येक वर्ष बालुवा गिट्टी थुप्रिरहेको छ, जसले ब्यारेजको सतह घटाइरहेको छ। त्यसैले कोशी अगाडि पानी आएर जम्मा हुँदा सजिलैसँग कोशी वरिपरिको क्षेत्रहरूमा घुसी नै रहेको छ। यो प्रोजेक्टको गोल बाढी कन्ट्रोल गर्ने भए तापनि यसको उत्तिकै इम्पोर्टेन्ट एग्रिकल्चर सेक्टरमा पनि छ। कोशी वरिपरिको अधिकांश एरियाको इरिगेसन प्रब्लम कोशीकै पानीले धानिरहेको छ। तर केही समय यताको अवस्था भने फरक छ। पानीको बाँडफाँडमा पनि भारतको दबदबा अत्याधिक भएको कारणले नेपालको एग्रिकल्चर सेक्टरमा पनि यसको इफेक्ट देखिँदै आइरहेको छ। नेपालले कोशी ब्यारेजलाई कुन हिसाबले युज गर्न सक्थ्यो, जुन हिसाबले अहिले युज गर्न सकेको छैन।
अटल बिहारी वाजपेयी का एक ड्रीम प्रोजेक्ट था नदियों से नदियों को जोड़ना, और वो ड्रीम प्रोजेक्ट इसलिए था कि एक बार बिहार में बाढ़ आया था और कोसी क्षेत्र का हवाई सर्वेक्षण अटल।
यहाँ जति पनि भिडियो क्लिप हेर्नुभयो त्यसमा कति पनि कुरा गरिएको छैन। नेपाल पनि डुबिरहेको छ, नेपालमा पनि यो बाढीले इफेक्ट गरिरहेको छ भन्ने यहाँ मात्र कुरा गरिएको छ त भारतको बिहारको। त्यसैले भन्ने गरिन्छ नि, आफू डुबेर भारतको बिहार जोगाइदिएको छ नेपालले भन्ने। अब नेपालमा पनि यसले के कतिको इफेक्ट पारेको छ त?
यो साइरन के को लागि भनेपछि यो इमर्जेन्सी जब बाढी आउँछ नि, ओभरफ्लो भएपछि सबैले भाग्ने यो एउटा माध्यम।
यसरी यो वार्डभरि चाहिँ जान्छ। यहाँ मान्छेहरू अब बाढी चाहिँ बाँधलाई नाइ।
यी त भए ती सामान्य घटना। कोशी ब्यारेजलाई अझै पनि सही तरिकाले प्रयोग नगर्ने हो भने बाँकीको 150 वर्ष कुन हालतमा नेपालले गुजार्नुपर्छ त्यो चाहिँ अझै टुङ्गो छैन।